ढोका खोल न फुस्टेकी आमा, ढोका खोल्दैन हो। बाहिर जाडो कति साह्रो, ढोका खोल्न भन्दैछ, ढोकै छोडिदिन्छु, सधैँ देखाइदिन्छु यार। म त बाहिर लडेँ, ढोका छैन।
म कमेडी डान्सहरू गर्छु अनि एक्टिङहरू गर्छु, अब जस्तै जडियाको रोलहरू गर्छु, यस्तै अब बडी सडी यताउति पनि देखाउँछु हल्का, अब जिमसिम अलिकति बडी पनि छ।
नमस्कार, म गायक सुरज थापा। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ चन्द्र फिल्म्स र नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यस च्यानललाई लाइक तथा सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।
नमस्ते, चन्द्र फिल्म हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म चन्द्र लुङ्गेली मगर। मेरो साथमा यस्तो व्यक्तित्व हुनुहुन्छ जो एकदमै होचो हुनुहुन्छ, तर उहाँको प्रतिभा एकदम ठुलो अग्लो छ। कमेडियन, कलाकार, डान्सर हुनुहुन्छ। स्वागत गर्न चाहन्छु चन्द्र फिल्म्समा। स्वागत छ मेघराजजी।
धन्यवाद चन्द्रजीलाई। चन्द्र फिल्म्स हेरेर बस्नुभएका सम्पूर्ण दर्शकविहीनहरूलाई नमस्कार व्यक्त गर्दछु।
म थोरै बस्न चाहेँ, तपाईँ होचो हुनुहुन्छ, म अग्लो छु होइन, बसेरै म क्वेसन गर्न चाहेँ। के सन्चै हुनुहुन्छ?
सन्चै छु, हिँड्दैछु, घुम्दैछु, अगाडि अगाडि फिल्म भिडियोहरू खेल्दैछु, कमेडीहरू।
हो, कति एकदम बिजी हुनुहुन्छ है?
त्यस्तो नि के भन्नु, अब स्टेज प्रोग्रामहरू अलिक अब पहिला पहिला चाहिँ बिजी थिएँ, अहिले अलिअलि ग्याप ग्याप छ, यस्तै यस्तै गर्दैछु।
प्रोग्राममा धेरै हिँड्नुहुन्छ है?
प्रोग्राममा पहिलाभन्दा अहिले चाहिँ अलिकति धेरै नै माहौल बनिरहेछ र सबैले मन पराउनु भएको छ। अलिक अहिले चाहिँ बिजी नै छु भन्नु पऱ्यो।
महोत्सवतिर अथवा अरू कुनै कस्तो कस्तो प्रोग्राममा हिँड्नुहुन्छ?
म चाहिँ अब म सब यस्तो अब पार्टी प्यालेसमा कार्यक्रमहरू हुँदा अब जस्तै अब पाठ पूजामा पनि कहिलेकाहीँ जान्छु बोलाइअनुसार, अब कन्ट्याक्ट अनुसार, अनि यो भिडियोहरू, गीतहरू, फिल्महरू यस्तो यस्तोमा हिँड्दैछु।
पारिश्रमिक पनि पाउनुहुन्छ?
काहीँ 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 पाउँछु, काहीँ काहीँ अब सहयोग भन्नुहुन्छ गइदिन्छु। के गर्नु, अहिले नाम कमाउनै मलाई चाहिँ अलिकति बिजी जस्तो अब हुन्छ नि, पैसा धनभन्दा मलाई मनै ठुलो लाग्छ र हजुर हजुर म नामै कमाउँछु र अझै चाहन्छु।
नाम कमाउन चाहनुहुन्छ तपाईँ? तपाईँ गएको पारिश्रमिक पनि कतिले अब हेल्पको लागि मात्रै भनेर पनि बोलाउनुहुन्छ?
कहिलेकाहीँ भन्नुहुन्छ अब जस अब स्थिति बुझेर दिनुहुन्छ, अब माइन्ड गर्दिनँ, जति दिनुहुन्छ त्यति नै लिन अब हुन्छ नि बाध्य हुन्छु र त्यतिमा हाँसी खुसी आउँछु।
के के गर्नुहुन्छ तपाईँ डान्सको अलावा?
म कमेडी डान्सहरू गर्छु अनि एक्टिङहरू गर्छु, अब जस्तै जडियाको रोलहरू गर्छु, यस्तै अब बडी सडी यताउति पनि देखाउँछु हल्का, अब जिमसिम अलिकति बडी पनि छ। अब अहिले त मिल्छ अब धेरैबाट, अब अलिअलि बडी त हल्का देखाउँ है त छ।
अहिले देखाउनु मिल्छ? थोरै हेरौँ न, तपाईँको बडी हेरौँ न। अहिले हाम्रो अलिकति क्यामेरातिर फोकस गर्नु। अर्को
अब
दुइटै देखाउँ थोरै है, दुइटै
हस् मिल्दै मिलेन यो अहिले,
होइन, हेरौँ न, हाम्रो दर्शकहरूले पनि हेर्छ नि।
यो ज्यान खोलेर देखायो भने चाहिँ अलिकति छ अहिले अलिकति मौसम जाडो छ अहिले।
अब अहिले अलिकति खोल्नलाई अलिकति नहुन मौसम छ होइन।
हजुर
अनि सिरियलहरू पनि खेल्नु भएको छ?
हजुर म सिरियलहरू पनि खेलेको छु।
कुन कुन सिरियल खेल्नु भएको छ?
म पहिला पहिला चाहिँ मेरी बासै खेलेँ, अनि सिस्नो पानी झ्यामै, अनि यो तातो न छारो, के अरे घरपट्टि बा धेरै खेलेँ। अब नाम त अलिकति सम्झिनै गाह्रो छ तत्काल,
भनेपछि एकदमै बिजी हुनुहुन्छ।
हल्का हल्का बिजी भन्नु पऱ्यो। अब जस भोलि पर्सितिर छ अब यो लोकनाथ ढकाल दाइसँग अब मैले चाहिँ म जस्तैको अब सङ्घ बनाउन आँटेको छु, सल्लाहका लागि बोलाउनु भएको छ, अब उहाँसँग नि सल्लाह गर्न जारी प्रयास छ।
ए, अहिले तपाईँ आबद्ध हुनुहुन्न?
अहिले चाहिँ अब त्यस अब कन्फ्युज त्यस्तै बनाउँदैछु, कन्फ्युज
जे होस्, अब तपाईँको होचो पुड्का सङ्घमा चाहिँ तपाईँ अब आबद्ध हुनको लागि चाहिँ जे होस् प्रयासरत हुनुहुन्छ।
प्रयास त्यस्तै अब सिलसिलामा अब यसो सल्लाह हुँदैछ भनौँ न। अब सल्लाह गर्दैछु। अब त्यहीसम्म अब गर्नुपर्छ भन्ने सोचिरहेको छु नलेज।
तपाईँको घर चाहिँ कहाँ हो नि?
मेरो पुर्खौली घर उता त धरान हो, ए सङ्खुवासभा।
सङ्खुवासभा। अहिले काठमाडौँ कहाँ बस्नुहुन्छ?
अहिले म चाहिँ काठमाडौँ भक्तपुर ठिमीमा बस्छु।
को को छ?
त्यहाँ चाहिँ दिदी भिनाजुहरू हुनुहुन्छ, दाईहरू विदेश जानुभयो। म चाहिँ दिदीहरू भिनाजुहरूसँग पहिला पहिला पढ्थेँ, त्यहीँ सँगै बसेर अहिले पढाइसढाइ अलिकति एसएलसीहरू दिएर त्यतिकै ग्याप राखेर अहिले यस्तै अब मिडियामा हिँड्दैछु।
एसएलसी चाहिँ दिनुभयो तपाईँले?
हजुर।
कलेज जानु भएन?
कलेज नि म अलिअलि गएँ, त्यहाँबाट त्यतिकै स्टोक सिद्धियो, त्यतिकै गएन।
तपाईँलाई यो फिल्म लाइनले, कला लाइनले चाहिँ तपाईँलाई तान्यो, पढाइभन्दा यो ठुलो लाग्यो है?
हजुर। अब पढाइ पनि अब त्यस्तो टाइमै अब कता के गर्ने कता नगर्ने भ्याएन, बरु एउटै ध्यानतिर लागेँ, त्यही सफल होला जस्तो लाग्यो, त्यही भएर यसतिरै अब छिर्न आबद्ध भएँ।
नाम कमाउनुलाई चाहिँ तपाईँ तत्त्व एकदमै चाहिँ प्रयासरत हुनुहुन्छ, सङ्घर्ष गर्दै हुनुहुन्छ।
हजुर, नाम कमाउन एकदम प्रयास गर्दैछु। मलाई लाग्छ कि यति मिहिनेतले, यति सङ्घर्षले, यति अब हुन्छ नि चर्चाले मात्र म ठुलो भएको छैन जस्तो लाग्छ र यो मेरो लागि केही पनि होइन, म उठ्नलाई धेरै माथि पुग्नुपर्छ। त्यही भएर म चाहिँ अझै सङ्घर्ष दुःख गर्न तयारै छु।
के डान्स सिक्नु भएको छ?
मैले डान्स चाहिँ पहिला पहिला स्कुल हुँदै नै गर्थेँ, कमेडी अब अरूलाई सिकाउँदै पनि, कार्यक्रम अब वार्षिक उत्सवहरू हुँदाखेरि केही अब कार्यक्रम हुँदाखेरि त्यतिखेर साथीभाइसँग कमेडीहरू गर्थेँ, सिकाउँथेँ र आफू चाहिँ अलिक चङ्खेको रोलमा गर्थेँ, साथीहरूलाई पनि सिकाउँथेँ। र पहिल्यैदेखि गर्दा गर्दै अब यस्तै यस्तै गर्दा स्कुलबाट अलिक प्रचार हुँदै गयो, त्यहाँबाट टोल छिमेकमा अलिकति केही कार्यक्रम भयो भने अब सम्पर्क गर्नुभयो, त्यति त्यति गर्दा गर्दा मेरी बासै खेल्दै जाँदाखेरि अनि बिस्तारै बिस्तारै प्रचार हुँदै गएँ। अहिले हिँड्दा हिँड्दै यो स्थितिमा पुगेको छु।
इन्स्टिच्युटतिर कतै लिनु भएको छ क्लास?
क्लास त खासै लिएको छैन, अब लिने।
ए आफैले गर्दै प्र्याक्टिस गर्दै गर्दै आइरहनु भएको छ?
हजुर, अब मेरो एक्टिङ जस के पनि खासै सिकेको छैन, अब सिक्न चाहिँ सोचाइमा छु, अलिक टाइम भ्याएकै छैन भन्नु पऱ्यो।
एक्टिङ?
अब कहिले उता अब साथीहरू हाम्रो कलाकार टिम पनि छौँ, अब टिमहरूलाई पनि अब सिकाइ फुलाइ गर्दै हिँड्नुपर्छ।
अहिले मैले एउटा एक्टिङ गरेर देखाइदिनु दर्शकलाई भन्यो भने गर्न सक्नुहुन्छ?
सक्छु।
एउटा दर्शकको लागि एउटा एक्टिङ हेरौँ
अब कसरी बोलेर त खासै गर्ने गरेको छैन, गीतबाट गर्ने गरेको छु मैले कमेडी। अब जस्तै यो जँड्याको रोलहरू यस्तो अब भूप पाण्डे दाइहरूका गीत चम्पाहरू बौला यस्ता यस्ता गर्छु।
ल, एउटा कमेडी जस्तो सुकै जाओस् न त एउटा।
अब एउटा चाहिँ हल्का जँड्याको गीत बिनाको गर्नु पऱ्यो।
ल जँड्याको रोल गरिदिनु ल एउटा एक्टिङमा, क्यामेरातिर फेस अलिक क्यामेरातिर हेरेर।
ए हस्। ढोका खोल न फुस्टेकी आमा, ढोका खोल्दैन हो, बाहिर जाडो कति साह्रो, ढोका खोल्न भन्दैछ, ढोकै छोडिदिन्छु, सधैँ दुःख दिन्छ यार, म त बाहिरै लडेँ, ढोका छैन। धन्यवाद। सर्टकट।
अर्को कुनै
अरू सबै त कसरी गर्नु र अलिकति होइन।
अलिकति ठुलो डाइलग क्या अब तपाईँको हुन्छ नि।
अब एउटा सानो डाइलग जस्तो होइन बनाएको छु है। अब मेरो चाहिँ अब भन्नु पऱ्यो, अब नाच्छु म छमछम, राजेन्द्र अधिकारी भन्दा हाफ कम, मेरो नाम हो मेघराज.com। हल्का सानो डाइलग।
ल तपाईँलाई धेरै धन्यवाद है, आफ्नो एक्टिङहरू देखाउनु भयो दर्शकको लागि होइन। तपाईँ जाँदा जाँदै दर्शकको लागि के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै दर्शकहरूलाई चाहिँ अब म चाहिँ अब होइन हजुरहरूकै माया, अब हजुरहरूले नै मेरो भिडियोहरू हेरेर सब्सक्राइबहरू अब लाइकहरू गरेर सेयर गर्दै गरिदिनु भयो भने म अगाडि अगाडि हजुरहरू सामु माया ममता पाउन सक्छु। हजुरहरूलाई जस मेरो फेस देखाउन र म प्रचार अलिकति फेमस भएको हेर्न चाहन्छु र म गर्न चाहन्छु, हुन चाहन्छु। हजुरहरूकै आफन्तै म भाइ दाइ अब हुन्छ नि छोरा जस्तै हुँ म। अब हजुरहरूले नै मलाई धेरै माया गरेर मेरो भिडियोहरू हेरिदिनु होला भन्ने आशा राख्दछु र आशा पनि गरेको छु। मेरो भिडियोहरू हेरिदिनु होला भन्ने चाहिँ मनमा एकदम धेरै विश्वास आशा गरेको छु। हजुरहरूले अब मेरो भिडियोहरू हेरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, यदि मेघराज खड्कालाई अगाडि बढ्न चाहेको देख्नुहुन्छ भने उहाँलाई आवश्यक छ, तपाईँहरूको सहयोगको आवश्यकता छ। पक्कै पनि उहाँको भिडियोलाई, उहाँको प्रस्तुतिहरूलाई माया गरिदिनु होला, उहाँलाई माया गरिदिनु होला, त्यो भन्न म चाहन्छु। फेरि पनि हामी अर्को बसाइमा अर्को एकजना अतिथिलाई लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते।